पुर्याउनका लागि आज तेरीमा लाने, आज बुढा गोरुले गाई ओगटेर गाई ब्याउँछ भनेर तपाईँ अझै पनि हामी जोक्राएर बसेर हामी यस्तो खालको भिजनमा यो शिक्षाले बिगारेको। आज यो नेपालको शिक्षा भनेको बुर्जुवा शिक्षा रहेछ, ठगी खाने शिक्षा रहेछ, यो गरी खाने शिक्षा होइन। यो शिक्षाले गर्दाखेरि आज हामीलाई रुन्ची हाँसो बनाएको छ। यो शिक्षा गरी खाने शिक्षा ल्याउने कि नल्याउने यो देशमा? यो मलाई बुर्जुवा शिक्षा, यो मलाई जाँड खाने, रक्सी खाने, मात्ने, भाङ धतुरो खाने शिक्षाले के गर्छ अब? हो न भर्सक मूर्खलाई कुरो बुझायो, सुनो मात्रै बुझेन, पानी पर पर ढुङ्गामाथि पर के अरे रुजो मात्रै भिजेन। अब तपाईँ हामी बुझ्ने कि नबुझ्ने? यो देशलाई अब अग्रपन्थीमा पुर्याउनका लागि श्रम संस्कृति पार्टीभन्दा अरू विकल्प केही पनि छैन। यो देशमा अब तपाईँ हामी जागेर यो देशलाई उच्चाइ अवस्थामा पुर्याएर यसलाई समग्रतिर बाटातिर आवश्यक कहाँ छ त्यो आवश्यकतातिर बाटातिर डोर्याउने कि नडोर्याउने तपाईँ हाम्रो अधिकार छ। यो अधिकार आएका बेला तपाईँहरूले न्यायने कि नल्याउने? मेरो दानबहादुर घिमिरे, धरान 11। यो हाम्रो चाहिँ अब यो हाम्रो श्रम संस्कृति पार्टीको सल्लाहकार समिति हो। म दानबहादुर घिमिरे। हाम्रो त अब त्यो कसैले हारको त नबोल्दा पनि हुन्छ। अब यसले नजिते कसले चाहिँ जित्छ हौ गाँडो? यो के हो, के हो बुझाइयो, कसले काम गरेको छ? यो काम गरेको हो? आज यो प्रगतिशील गर्ने, यो देशलाई अब यो देशलाई बनाउँछु भनेर चाहिँ यो देशमा लागि परेर लाग्ने चिन्नु पऱ्यो नि त नेपाली जनताले। यो धरान यो एक नम्बर क्षेत्रका जनताले आज विश्वले चिनिसकेको कुरा छ। आखिर यो मलाई एउटा दिउरे नेपालीले मात्रै त होइन, विश्वले चर्चित भइसकेको छ, विश्वलाई चाहिँ एकदम चिनाइसकेको छ। आज यो हाम्रो श्रम संस्कृति पार्टीले पनि त हामी स्वतन्त्र बनेर नागरिक, स्वतन्त्र नागरिक समाज बनेर चाहिँ हामीले लौरोमा हामीले चाहिँ भोट लगाएर हर्क साम्पाङलाई, हर्क साम्पाङज्यूलाई हामीले चाहिँ जिताउने कोसिस गरेर धराने जनताको ठुलो योगदान भूमिका कुरा हामीले यो कसैले अब हामीले व्याख्या गरिराख्नु पनि नपर्ने हो। देखिरहेको कुरा छ, जानिरहेको छ, बुझिरहेको कुरा छ। यो कुरालाई बुझ्न पचाउनुहोस् अब, किनभने यहाँ कसले गरेको छ, कसले गरेको छ। यहाँ आज म सुन्दैछु अब ब्यालेन्सा पानी खुवाउँछन् अरे फेरि यहाँ, अब ब्यालेन्साले यहाँ आएर पानी खुवाइन्छ अरे। अब यो पनि भ्रम पर्ने हो त। हेर्नु त, यस्तो खालको भ्रममा नेपाली जनता अल्मल्ने कि नअल्मल्ने, झुक्किने कि नझुक्किने, ब्यालेन्साले यहाँ आएर पानी खुवाउँछन्? उनको के छ क्षमता? ती को हुन् ती? ती भनेका मान्छे आज यो देशलाई प्रगतिशील गरेर यो देशलाई बनाउने खालको उहाँसँग विचार के छ? त्यसको एजेन्डा दिउँ त नेपाली जनतालाई। बुझ्नु छैन, सुन्नु छैन, मरो भन बाँधो लगो। घोरेका तालमा उफारेर जनता उफारेर हुँदैन, प्रमाणित दिनुपर्छ, त्यसलाई निर्णय दिनुपर्छ, यो देशलाई बनाउने खालको एउटा भिजन दिनुपर्छ। नेपाली जनतालाई झुक्क्याउन पाइन्छ? कति कति समयसम्म, कति वर्ष झुक्क्याउने? चोर फटा हो, तिमीहरूको मात्रै देश हो यो, हो? तिमी चोर फटाको मात्रै, तिमी यो काङ्ग्रेस एमाले माओवादी राप्रपा चोर फटाको देश मात्रै त होइन त यो त। यो देश भनेको समग्र नेपाली जनता, 3 करोड नेपाली जनताको देशलाई, देशमाथि खेलबाड गरेर आज किनेको यो यस्तो छेदविछेद गरेर तिमी चोर फटाले यो देश सिद्धाउनु पर्ने हो? तिमीहरू यो देश सिद्धाउँदा तिमीहरूलाई त्यत्रो गह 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 हुन्छ, तिमीहरू खुसी बन्ने। आज देश बनाउने नीति आज हर्क साम्पाङले आज जन्माएको छ। यो नीतिमा पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनता डोरिएर पुरा बुझेर अब नयाँ तरिकाको एउटा भिजन आएको छ, नयाँ तरिकाको एउटा योजना आएको छ। यो योजनालाई कदर गरेर, यो योजनालाई पकड गरेर आज माटामा भोट हालेर तपाईँ हामीले यो योजना बनाउने हो भने हर्क साम्पाङ जित्ने होइन, तपाईँ हामी जित्ने हो। अब तपाईँहरू देश बन्ने बन्यो भने हर्क साम्पाङ मात्रै देश बन्छ? हँ? हर्क साम्पाङ एउटा के हो त्यो? हो, एउटा केही पनि होइन त्यो, एउटा हाम्रो एउटा ऊ हो, एउटा पहिचान, एउटा प्रचार प्रसार, एउटा हाम्रो खम्बा हो। उसले मात्रै गर्न सक्नुहुन्न, सबै लागेर आज देशलाई उच्च अवस्थामा पुर्याउनका लागि आज तेरीमा लाने, आज बुढा गोरुले गाई ओगटेर गाई ब्याउँछ भनेर तपाईँ अझै पनि हामी जोक्राएर बसेर हामी यस्तो खालको भिजनमा यो शिक्षाले बिगारेको। आज यो नेपालको शिक्षा भनेको बुर्जुवा शिक्षा रहेछ, ठगी खाने शिक्षा रहेछ, यो गरी खाने शिक्षा होइन। यो शिक्षाले गर्दाखेरि आज हामीलाई रुन्ची हाँसो बनाएको छ। यो शिक्षा गरी खाने शिक्षा ल्याउने कि नल्याउने यो देशमा? यो मलाई बुर्जुवा शिक्षा, यो मलाई जाँड खाने, रक्सी खाने, मात्ने, भाङ धतुरो खाने शिक्षाले के गर्छ अब? हो न भर्सक मूर्खलाई कुरो बुझायो, सुनो मात्रै बुझेन, पानी पर पर ढुङ्गामाथि पर के अरे रुजो मात्रै भिजेन। अब तपाईँ हामी बुझ्ने कि नबुझ्ने? यो देशलाई अब अग्रपन्थीमा पुर्याउनका लागि श्रम संस्कृति पार्टीभन्दा अरू विकल्प केही पनि छैन।
यो देशमा अब तपाईँ हामी जागेर यो देशलाई उच्चाइ अवस्थामा पुर्याएर यसलाई समग्रतिर बाटातिर आवश्यक कहाँ छ त्यो आवश्यकता बाटातिर डोर्याउने कि नडोर्याउने तपाईँ हाम्रो अधिकार छ। यो अधिकार आएका बेला तपाईँहरूले न्यायले कि नल्याउने, समयले नल्याउँदा पनि ल्याउँदैन थियो, ल्याएका बेला अब तपाईँहरूको चेतना जाग्ने कि नजाग्ने, तपाईँ हाम्रो मानव हो कि होइन। सोताङ्रा कुलुङ गाउँ ठुलो, सबै ठाउँभन्दा नाउँ ठुलो, यसरी तपाईँहरूले बुझ्नु पर्यो। जिउ पाल्न केही आपत्ति छैन, नाउँ पाल्न गाह्रो छ क्या। भाइ भतिजा हो, दाजुभाइ दिदीबहिनी, यहाँका आमा बुवा, अब यहाँका शिक्षक गुरुबरहरू, अब किन तपाईँहरू यो समय आउँदा पनि तपाईँहरू कानमा तेल हालेर म आज भोट जहाँबाट त्यहाँ भोट दिएर हुन्छ, आज भोट कहाँ दिनुपर्ने भन्ने तपाईँहरूले अब चेतनसित। हामी यो माटामा हुर्किएका छौँ, माटामा जन्मिएका छौँ, माटैको खाँदा छौँ, माटैमा बस्दा छौँ। अब माटैमा हुर्किएर हाम्रो कति समय छ, जन्मिँदाको अघि पछि हुन्छ, मर्दाको अघि पछि हुँदैन, साइनाको जेठो खान्छु हुन्छ, बुद्धिको जेठो खान्छु हुँदैन। जो मर्ने जहाँ यो जन्मेका ठाउँमा यहीँ जन्मिन्छौँ, यहीँ मर्छौँ। हामी 18 तले 100 तले बिल्डिङ बनाए पनि माटैमा अडिने हो। यहाँ नामले फेद गरेका तेरीमा तिनवटा नामलाले के अरे खाम नपुग्ने रुखपात पनि यो पृथ्वीमा जन्मिने हो। हरियाली देश, यस्तो हरियाली देशमा तपाईँ हामी यस्ता खालका अजमरी देशमा कृषि प्रधान देशलाई किन के कारणले यो देश बनेन, यो कुरा न्यायले किन ल्याएन तपाईँहरूले? कसले बिगाऱ्यो यो देश? कुन फटाका पारी पर्यो यो देश बिग्रियो? अब तपाईँ हामी यो देशलाई कदर गरेर आज देश बनाउने व्यक्ति, एउटा व्यक्तिले मात्रै यो देश बनाउने खालको एउटा जोस र जाँगरका साथ ल्याउँदाखेरि आज कति आज देशले के के अब निर्णय गरेको छ, देशले कति मूल्याङ्कन गरेको कति गरेको छ। आज चाइना, अमेरिका, हङकङबाट आज हर्क साम्पाङलाई भोट दिने भनेर, आज माटालाई दिने भनेर आज ओहिरिएका ओहिरी छन्। किन होला? पैसा बोटामा फलेको टिपेको हो, कमाएका पैसा खर्च गरेर यस्तो गरेर यस्ता लाउरेहरू सबै आएका छन्। अब यहाँ कसैले दुई चारवटा फटाहरूले, दुई चारवटा मुला यहाँ घुसिया पेसियाले, हिजो खाइपल्केका मुलाहरूले यहाँ हर्क साम्पाङलाई हराउँछु भनेर कसैले नसोच्दा पनि हुन्छ। कसैले किनभने यसलाई यसको विरोध गरेर चाहिँ छेत्री भनो, बाहुन भनो, कामी भनो, दामाई भनो, साथी भनो हो भनेर यहाँ अल्झिनु भनेको त नि योभन्दा आफ्ना खुट्टामा आफूले बन्चरो हान्ने भन्दा पनि अझै बढ्ता हो। त्यहाँदेखि अपराध गर्छु, फट्टा हो, यहाँ छैन। म आज म जोडिएको अब 5 वर्ष 6 महिना पुग्न लाग्यो, 5 महिना पुगिसकेको छ आज हर्क साम्पाङ जोडिएको। मैले आजसम्म यो जातको कुरा, जात तपाईँ कामी दमाई सार्की चाहिँदैन, अब यिनीहरू छुवाछुत हुने तल्ला वर्गको हुनु भनेर हर्क साम्पाङले भनेकै छैन। आज जसले जे भन्नु त्यो हुन्छ, जसले के बनाएर लगाइदिएको। ब्यालिन्सा यहाँ कुरो गरौँ न, ब्यालिन्सा ले केपी ओलीलाई घोडा चढाए जस्तो ब्यालिन्साले केपी ओलीको ढाडमा चढेर यसरी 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 कुदाएको हो कि होइन यो? त्यो प्रश्न हो। बनाउँदा बन्दो रहेछ नि त। यसरी बनाएर चाहिँ त्यो हो कि त्यो कहिले ब्यालिन्साले प्रत्यक्ष घोडा कुदा ब्यालिन्साले केपी ओलीलाई त्यसरी बनाएको पनि हामीले फोटो देखिरहेको छौँ। यो बनौटीमा तपाईँ नर्मलिकन यहाँका विरोधीले, यहाँका फटाहाले जे जे गरौँ त्यो आज विदेशको यस्तो खालको यो देश भएको कारणले गर्दाखेरि आज यो देशले गतिशील बन्न नसकिरहेको छ। अब गतिशील बनाउनुपर्छ। यहाँ कसैले यो खालको नीति लिएर यो खालको लिएर देशलाई डोराउने खालको भिजन बनाएको छैन। यो कुरा गहिरेर बुझ्नुहोस्। यी त किन सिद्धाउने हिजो खाइपल्कै त्यो हिजो खाएको कुरा, हिजो पाएको कुरा नपाएकाले यी त्यही खोजिरहेको छ। त्यो खोजिदिने कि नदिने तपाईँ हामी नेपाली?
हस् त, ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर के अरे? अन्तिममा म अब हाम्रो यो नेपाली जनतालाई पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनतालाई अब किनभने तपाईँ हामी अब सचेत बनौँ, सज्ञान बनौँ। हामी अल्मलिइरहेका छौँ। अहिलेको प्लेटमा पनि तिनै हिजो हामीलाई खाइपल्केका ती हाम्रा ठुला बडा भन्ने ती बुढाबुढीले गाई ओगटेर बसिराख्ने जस्ता मान्छेसँगै हामी अल्मलिएर झुक्किएर बस्नु भनेको ठुलो अपराध हो। तपाईँ हामी अब श्रम संस्कृति पार्टी यो माटालाई एकदम माया गरेर माटाको चिन्डलमा भोट हालेर, अजुलीको माटामा भोट हालेर तपाईँ हामीले यो श्रम संस्कृति पार्टीलाई ठाउँमा पुर्याएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर मात्रै यो देश बन्न सक्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। जय देश।
पर्छ त यहाँ।
बडा क्षेत्र जाने को को आइहाल्ने त, बडा क्षेत्र जाने को को आइहाल्नु।
बडा क्षेत्र जाने जानु न तपाईँहरू।
हुन्छ।
एकदमै आरामै।
ल
म अयुब राई धरानबाट। अनि हामी चाहिँ अहिले यतिखेर माटो श्रम संस्कृति पार्टीको हाम्रो यो चुनाव चिन्ह माटोको लागि र घर दैलो कार्यक्रममा र भोलि हुने हाम्रो आमसभाको कार्यक्रमको लागि अहिले हामी एकदमै तयारीमा छौँ। र हामी ठाउँ ठाउँबाट सबैजना हाम्रो नेपाल अधिराज्यभरिको भोलि चाहिँ हाम्रो समर्थकहरू, हाम्रो श्रमदाताहरू भोलि हाम्रो बृहत कार्यक्रममा भेला हुने, आमसभामा भेला हुने कार्यक्रम छ। र यो तपाईँहरूको च्यानल मार्फत पनि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, भोलिको हाम्रो कार्यक्रममा धेरैभन्दा धेरै नेपालभरि जतिबाट तपाईँहरू सक्नुहुन्छ तपाईँहरू आइदिनुहोस् भनेर पनि मेरो व्यक्तिगत अनुरोध गर्न चाहन्छु। र योपालिको हाम्रो चुनाव चाहिँ सबैभन्दा फ्रेस पार्टी हाम्रो श्रम संस्कृति पार्टी माटोलाई तपाईँले माया गरिदिनु होला, किनभने माटोसँग जोडिएको व्यक्ति हामी नेपाली। यो माटोको अस्तित्वलाई जोगाउनको लागि र माटोलाई अब फेरि पनि अन्धकारमा नधकल्नुको लागि चाहिँ, माटोको भविष्यको लागि चाहिँ हामी सबै युवाहरूले अनि हाम्रो वृद्धहरूले अनि हाम्रो ज्येष्ठ नागरिकहरू जति पनि समाजमा हुनुहुन्छ सबै नेपाली नागरिकले जो जो हामी लायकको छौँ, चुनाव दिने हामी त्यो एउटा उमेरको छौँ, हामी सबैजनाले माटोलाई यसपालि माया गरौँ र हाम्रो देशलाई उचालौँ र देशलाई अब नयाँ बिन्दुमा लानुपर्छ भन्ने हामी सबैको एउटा नारा हो, मूल हो र हाम्रो उद्देश्य पनि त्यही हो। अनि पुरानो पार्टीहरूले अब अहिले जतिसम्म हामीले हेऱ्यौँ, अब त्यो पार्टीहरूबाट हामी वाक्क भएर हारिसकेर अब यो नयाँ विकल्प हामीले माटो पाएका छौँ। त्यो माटोलाई हामीले सबैजनाले प्रेम गरौँ र विशेष गरिकन म हाम्रो युवा साथीहरूलाई भन्न चाहन्छु र अहिलेको हाम्रो नयाँ पुस्ताले चाहिँ अब माटोलाई चुनेर माटोको महत्त्वलाई बुझेर हामी अगाडि बढौँ भनेर भन्न चाहन्छु। र अहिले हामी धरान 18को यो ग्रिन टीमा छौँ र सबैजनाले हाम्रो आफ्नो तर्फबाट सकेको जानेको हाम्रो भूमिकाहरू निभाइराखेका छौँ र तपाईँहरू आफ्नो ठाउँमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ अनि श्रम संस्कृति पार्टीका हाम्रो सबै श्रमदाताहरू, हाम्रो समर्थकज्यूहरू, जिम्मेवार व्यक्तिहरू तपाईँले आफ्नो ठाउँबाट आफ्नो तर्फबाट गर्नु सक्ने कामहरू गरिदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा सबैजनाले माटोलाई चुनावमा माटोमा भोट लगाएर माटोलाई विजयी गराउँ र देशलाई समृद्धि र सुरक्षातिर हामी धकेलौँ भन्न चाहन्छु। जय देश, जय माटो। नमस्कार। एकदमै एक्साइटेड पहिला हेरी है, अहिलेसम्मको रेस्पोन्समा मैले जतिसम्म भेटिराखेको छु सबैजना एकदमै पोजिटिभ हुनुहुन्छ र विशेष गरिकन धरानभित्र मात्रै नभएर धरानदेखि बाहिर काठमाडौँ, पोखरा अनि जहाँ जहाँ चाहिँ अलिकति मेरो अब सम्पर्क छ होइन, त्यो ठाउँको एकदमै नयाँ युवाहरूले पनि एकदमै खोजिरहेको छ अनि गर्नु एकदमै चाहिरहेको छ। तर समयको अभावले गर्दाखेरि हामी कति ठाउँमा त्यो ठाउँमा पुग्न सकेको छैनौँ। उहाँले चाहनुहुन्छ धरानबाट पनि कोही आइदियोस्, केन्द्रबाट पनि कोही आइदिएर यहाँनिर हामीलाई कार्यक्रमहरू गर्नलाई हामीलाई उत्साह दियोस् भनेर उहाँले चाहिरहनु भएको छ। तर त्यो समयको अभावले गर्दाखेरि सकिरहेका छैनौँ। अनि यो एउटा प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैजना एक्साइटेड छ र माटोप्रति सबैजना आकर्षित छ र अब बुझ्दै रहेछ भन्ने कुरा चाहिँ स्लोली बिस्तारै माटो के हो भन्ने कुरा, माटोको अस्तित्व के हो भन्ने कुरा चाहिँ बुझिरहेको अवस्था चाहिँ मैले महसुस गरेको छु। एकदमै हाम्रो पूर्ण आशा छ र सबै नेपाली हाम्रो जनताले देश विदेशबाट पनि अहिले माटोलाई मत दिन, चुनाव दिनको लागि, भोट दिनको लागि सबैजना धेरै जसो आउनुभएको छ है। यो एउटा उत्साहजनक एउटा कुरा हो, एउटा यो पोजिटिभ एउटा सिम्टम्स हो, सिग्नल हो यो हाम्रो लागि। र माटोले हार्छ भन्ने कुनै पनि त्यस्तो हुनै लाग्दैन, त्यसले गर्दाखेरि हाम्रो जित निश्चित छ, पक्का छ।
मान्छे क्षेत्र नम्बर 1मा मेयर हर्क, पूर्व मेयर हर्क साम्पाङज्यूले जित्नुहुन्छ।
एकदमै एकदमै क्षेत्र नम्बर 1मा एकदमै आशावादी छौँ, जनताहरू आतुर छन् होइन। यो कुराहरू हाम्रो माटोको एउटा यो एउटा के भन्छ माटोप्रतिको मोह देखेर चाहिँ एकदमै म आफैलाई पनि धेरै उत्साहित लागिरहेको छु, एकदमै एकदम पोजिटिभ छ।
कतिखेर भोट दिउँ र जिताउँ।
एकदमै एकदमै त्यही दिनलाई काउन्ट क्यालेन्डरमा लेखेर राखिरहेछौँ है। र त्यो जितको लागि हामी पर्खाइमा छौँ र त्यो जित आउनुभन्दा अगाडि चाहिँ हामीले गर्नुपर्ने मेहनत, कोसिस, हामी त्यही प्रकारको होमवर्क गृह कार्यहरू यतिखेर गरिराखेका छौँ। एकदम आशावादी छौँ हामी।
हस् त दिनु पर्यो।
थिएँ। तपाईँले भनिहाल्नु बाँकी कुरा धरान 17 बस्छु, सामान्य जीवन बिताइरहेको छु। अब चुनावी प्रचार प्रसार लागिरहेको छ।
त्यसै गरिकन हाम्रो अध्यक्षज्यू हर्कराज राईज्यू धरानबाट बाहिर जानुभयो गाडी लिएर, कहाँ जानुभएको रहेछ, किन जानुभएको रहेछ?
अब चुनाव नजिकिँदैछ, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, फागुन 21 होइन। त्यसले गर्दाखेरि अब समय कम्ती छ। बृहत रूपमा अब पार्टीको अध्यक्ष भएको कारणले गर्दा चाहिँ उहाँ आफै नै दौडधुप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा देश दौडको क्रममा चाहिँ अब नेपाल अधिराज्यभर चाहिँ आफूले पुग्नु सकेको ठाउँमा पुगिरहनु भएको छ। नपुगेको खण्डमा पनि उहाँले म्यासेजबाट होइन, फोन कलहरू गरेर पनि यसो भोटहरू माग्ने काम पनि भइरहेको छ। अब हिजो चाहिँ उहाँ मध्य प्रदेश जानुभएको थियो, हामी गएका थियौँ भनौँ। त्यति सकेर आइसकेपछि आज चाहिँ धरानमै हाम्रो टेम्पो सवारी चालक साथीहरूको एउटा र्याली जस्तो हुन्छ, जसले चाहिँ अब श्रमजीवी वर्गहरूलाई चाहिँ समर्थन गरेको पार्टी भनेर चाहिँ उहाँहरूले पनि हामीलाई समर्थन गरेर र्याली निकाल्नु भएको छ एउटा शान्तिपूर्ण चुनावको यो नजिकिँदै जाँदाखेरि। र भने हाम्रो मेयर साहब चाहिँ त्यो समय अवधिभरमा चाहिँ बरा क्षेत्रमा चाहिँ हाम्रो केही साथीभाइहरू हुनुहुन्छ होइन, हाम्रो केही समर्थकहरू हुनुहुन्छ होइन। त्यहाँ केही अलिकति ठाउँ पनि छुटेको छ अलिक भोट माग्नलाई। हुन त अस्ति पनि मागिसकेको दुई तिन पटक, त्यो ठाउँहरूलाई फेरि आज चाहिँ कभर गर्ने भनेर जानुभएको छ।
मान्छे बरा क्षेत्रमा घर दैलो कार्यक्रम होइन।
हजुर।
ल हस् त, समय दिनुभयो, धन्यवाद।